फोटोग्राफर पनि चाहियो नि, सबैले काटेर हुन्छ। खोइ बस्नु सब कहाँ खै? ओ बस्नु त। मती मती झ्याम्बल रुखमा बस्छ। हो मारा नि खसी मारिहाल्यो। अनिल कहाँ गयो? अनिल खै? यार माथि।
हाली नै रहेछ त, हाली नै रहेछ।
यो सुन्तला के भएको
यो त रुख ला होला खै। यो कडा पहिला त पसमा त
यहाँबाट त के अरे तल गजुरी
होइन रुवाको गाडी पनि छैन।
हिँड्ने। यहाँबाट कति किलोमिटर हो गजुरी चाहिँ? गजुरी होइन, आदमघाट भन्यो गजुरी।
ऊ आफै चलाउनु
यहाँबाट आदमघाट कति किलोमिटर छ? 10, 15, 12
त्यस्तै होला। मान्छेहरू आउनु भएको, मान्छेले ऊ सबै फाँडेर उ गर्नु भएको, सरहरू आउनु भएको छ भन्नु भयो।
त्यो होइन क्या,
मेरो नाम अर्जुन प्रधान हो।
घर घर घर
अब मेरो घर वडा नम्बर 4 घोरी गाउँ। हेर्नुहोस् अब ऊ घर भन्दाखेरिमा ऊ आयो यस्तो यस्तो जग्गामा, मेरो जग्गामा केही पनि छैन। हेर्नुहोस् अब के अरे ऊ अरूको जग्गामा मेरो आफ्नै अङ्कलको हो, मैले भनिदिएँ, अब काटेर फाड्नुभयो। यति, धन्यवाद।
के लगा?
जाउँ हामीलाई पनि फेरि गाडी गर्न। आउँदै आउनु।
फङ्गलले जाने अरे। हामीलाई माथि जानु भन्ने।
उताबाट झर्नु नि त हामी त्यो बोट छ।
एक मिनट हिजो पनि फुर्सद भएन, आएको झन्।
गाँजा खेती काट्दै काट्दै त सेल्फी नहान्नु फेरि फोटोमा आउँछ।
के हो त्यो ढुङ्गा खप?
धेरै वर्ष भयो।
ढुङ्गा बनाएर हार्छ यार, त्यो माथि बसेर
आफै बन्यो।
त्यहाँ माथि ढुङ्गा चढ्ने अनि त्यहाँ पृथ्वीनारायण शाहले यस्तो वान गरेर
फर्स्ट टाइम आउनु भयो हो? कहाँ हो र घर? तराई हो?
बारा जिल्ला कोल्पी।
अब अर्को कहाँ छ? माथि हो।
गुड। काट्नु। सरलाई पछाडि राखौँ। पाउने पाउने एकछिन पाउनु ल।
गजुरी गाउँपालिका वडा नम्बर 4।
एकैछिन ल, अब त्यो काट्न स्टप गरौँ।
एकछिन।
भोइसै जुत्दो रहेछ। माथि पनि छोडौँ है एकै।
गजुरी गाउँपालिका वडा नम्बर 4 गैरी धादिङ स्थित गाँजा यो अवैध रूपमा उत्पादन भएका गाँजाहरू, लगानी गरेका गाँजाहरूलाई आज हामी फडानी गर्ने अभियान छ। यसमा हामी जिल्ला प्रहरी कार्यालय धादिङबाट यहाँ आएर हामी गाँजा फडानी गर्ने काम गरिरहेछौँ। योभन्दा अगाडि हामीले करिब 20-25 रोपनी हामी फडानी गरिसकेको छौँ। बिहानदेखि हामी यो काममा लागेका छौँ। अब यो गाँजा हेर्दा हामीभन्दा डबल किसिमको छ। यसमा हामी म्यासिभ रूपमा लगाएका छौँ। मकैसँगै पनि भएको हुनाले उनीहरूले कतिपय कुरा मकैको डाँठ पनि भएको हुनाले लुकीछिपी गरेको पनि देखिन्छ। र हामी यसलाई धादिङ जिल्लामा रहेका अवैध यस्ता गाँजालाई म्यासिभ रूपमा फडानी गर्ने हाम्रो अभियान छ। यो निरन्तर चलिरहन्छ। धन्यवाद। अगाडि यस भेगबाट झरेका चरेस गाँजालाई बसमा ओसार पसार गरिरहेको, ट्रकमा ओसार पसार गरिरहेको, इन्डियन गाडीमा ओसार पसार गरिरहेको गाडीलाई हामीले अनुसन्धानको दायरामा ल्याएर कारवाहीमा परेका छन्। यो क्षेत्र अवैध रूपमा गाँजा उत्पादन हुने, यसलाई चरेस र विभिन्न रिफाइन्ड गाँजामा परिणत गरी विभिन्न सहरमा पठाउने गरिन्छ। यो नियन्त्रण गर्नको लागि एउटा अवैध रूपमा उत्पादन भएका चिजलाई चाहिँ नि फडानी गर्ने हो। यो जुन हामीले अहिले गरिरहेछौँ। जो कारोबारमा छन् त्यसलाई सख्त कारवाही गर्ने हो, त्यो हामीले पनि गरिरहेछौँ। यसको सँगसँगै यिनीहरूलाई आयमूलकमा स्थानीय गाउँपालिका र अन्य निकायसँग सरोकार राखेर अब यो होइन तपाईँहरूले अन्य कुखुरा पालन अनि भैँसी पालन अन्य खेती र यिनलाई चाहिँ विभिन्न समूहहरू बनाएर यो लग्यो भने सँगसँगै चाहिँ नि अरू सुविधाहरू पनि उनीहरूलाई स्थानीयलाई दिएर चेतना जगायो भने यो नियन्त्रण हुन्छ र उनीहरूले आए योबाट छोडेर अन्यत्र लाग्न सक्छन्। र हाम्रो समुदाय साझेदारी कार्यक्रम जुन हाम्रो अपराध नियन्त्रणको लागि जुन हामीले कार्यक्रम चलाइरहेछौँ त्यसमा हामी गाउँ गाउँमा गएर यो अवैध गाँजा खेती नगर्नुहोस्, अब तपाईँ यसको ठाउँमा अन्य आलु खेती, मकै खेती, कुखुरा पालन, बाख्रा पालन र गाउँपालिकासँग टाइअप गरेर हामीले यसरी उत्साह जगाउनुहोस् भने गाउँपालिका पनि हामीले समन्वयन गरेका छौँ भने स्थानीयलाई पनि चेतना जगाउने काम गरेका छौँ। र यसमा धेरै युवाहरू पनि अहिले पूर्वपक्षमा कैद भएर कारागारमा रहेको अवस्था छ, त्यो पनि हामीले जानकारी गराएको छौँ। त्यस कारणले उहाँहरूले पनि हो हामी अब बिस्तारै यो तपाईँहरूले भनेको कुरा ठिक हो, हामी लाग्छौँ भनेर भनिरहेको अवस्था छ। धन्यवाद।
गएर म एक्लै बसिन्छु यार।
ल काट, अब फेरि आउँछन्। ल हतियार ताले ताले गर, हतियार बुझाएर अरूलाई काट्नु देऊ।
अहिले बिस्तारै साथीहरू थाकेपछि हतियार टोलेर अहिले एकछिन काट्न देऊ। हामी ठिक बेलामा आएछौँ के हो? हो, यो अहिले ठिक्क बेला छ।
चल चल।